जन्म दिएर मात्रै आमा हुँदैन नि त, आमा बाउको हुन्छ नि त कर्तव्य त। जन्म दिन त अब जनावरले पनि जन्म दिन्छ नि त।
आमा खोज्दै आउनुभयो भने आमासँग बोल्नुहुन्छ?
अह, अब माया भएको भए त पहिल्यै आइहाल्नुहुन्थ्यो होला नि, टाढा थिएन, नजिकै त थिए। ए, साङ्केतिक भाषा अलिक सिक भन्नुहुन्छ।
ए,
मैले त स्वीकार्दिनँ, मैले स्वीकार्दिनँ भनेर मैले उहिले ठानेको हो।
तपाईँलाई चाहिँ किन जन्म दिने आमा खोज्दै नआउनु भएको होला?
खै अब हुन्छ नि आमाहरू पनि थरी थरीको।
आमा त भगवान हो भन्छन्, तर सबैको त्यस्तो नहुँदो रहेछ है।
त्यो होइन, होइन, हुँदैन।
तपाईँको लागि हुनु भएन उहाँ।
हो, मैले मम्मी बाबासँग यसरी बस्ने मौकै पाएको छैन, पाइनँ। अब त झन् के पाउने। आफ्नो सन्तानको त खै धेरै माया लाग्दो रहेछ, मलाई त लाग्छ, तर कोही कोही आमाहरूलाई लाग्दैन रहेछ, त्यस्तो नि हुँदो रहेछ भनेर सोच्छु। अब कसरी नलागेको होला जस्तो लाग्छ।
अहिलेसम्म कतिपटक भेट भयो आमासँग?
भएको छैन मम्मीसँग त।
सानैबाट भएन?
अनुहार नै बिर्सिसकेँ। म जस्तै हुनुहुन्थ्यो अरे अनुहार चाहिँ। घर छोडेपछि पहिलोचोटि 12 वर्षपछि गएको थिएँ।
12 वर्षपछि तपाईँ घर फर्किनु भयो।
भाइ बहिनीलाई हेर्न भनेर, कस्ता छन् भनेर।
हे, तिम्रो श्रीमानलाई के बोल्ने बनाइदिन्छु कि सुन्ने बनाइदिन्छु भनेर माग्नुभयो भने
सुन्ने,
किन नि?
सुन्नुभयो भने त अब सक्नुहुन्छ नि त। त्यो नहुने कुरा त किन माग्नु, अब सुनिदिएको भए त धेरै राम्रो हो नि। अब म बोल्न सुन्न सक्दिनँ, अनि अब नानी बच्चा कस्तो छ, सुन्न बोल्न सक्छ कि सक्दैन, डक्टरलाई सोध भन्नुहुन्थ्यो।
एउटै आमाको कोखबाट जन्मिएर पनि को को जस्तो हुनुभयो है।
हजुर, को को जस्तो। अब सुरुमा म जाँदा त उनीहरूलाई त चिन्दै चिनेन बिचरा, उनीहरूलाई त थाहै थिएन नि दिदी छ भनेर।
यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ कुराकानी सो विथ विकास थापा।
हजुर, हस्, धन्यवाद।
नमस्कार।
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ अङ्कललाई, नमस्ते गरिदेऊ।
नमस्कार, नमस्ते। धेरै माया गर्नुहुन्छ है, बुबा छोरीको माया धेरै नै हो।
हजुर
छोरीले चाहिँ के भन्नुहुन्छ अथवा कतिको बुझ्नुहुन्छ? बोल्न त सक्नुहुन्न होला है।
हजुर,
जस्तो कसरी कुरा हुन्छ बुबा छोरीको घरमा आउँदा? हजुर,
उनी इसारै गर्छिन्।
इसारा है।
हजुर,
कसरी इसारा गर्छन्, जस्तो के कुरामा?
बाबालाई वहाँनिर उठाउँछे, कोट्याउँछे, बिहान पनि उठाइछे, अलिक बेर सुत्नुहुन्छ कि भने उसले नै उठाइदिएछ। उठाएर अनि यसो यसो गरी अरे पानी खान्छु भनेको होला, अनि बाबाले आएर भन्दै हुन्थ्यो यसलाई पानी ल्याइदेऊ, पानी माग्दैछ भनेर।
जस्तो बाबालाई के चाहिरहेको छ, बाबाले के गर्न खोजिरहनु भएको छ, सबै बुझ्नुहुन्छ नानीले?
बुझ्छिन्।
ए, घरमा बाबा छोरी हुँदा के के हुन्छ अरू उहाँको फुर्सदको समयमा?
त्यही हो, अब बसिरहनुहुन्छ। अब बाबा भएपछि त बाबासँगै यसरी नै छेउमा बसिरहन्छ दिनभरि पनि। अब त्यही हो, यसो खुवायो
हजुरको त खोजी नै हुन्न होला।
खोज्दिनँ मलाई त बाबा भएपछि।
अनि हजुर र सुन्दरको चाहिँ कुरा संवादहरू कसरी हुन्छ, उहाँका कुराहरू कसरी बुझाउनुहुन्छ मुनाजी?
कस्तो कुरा।
जस्तो उहाँले तपाईँलाई केही बोलाउन पर्दा, केही चाहिँदा अथवा हजुरले उहाँलाई बोलाउनु पर्दा चाहिँ कसरी कुरा हुन्छ घरमा?
ए यसरी कोट्याएरै बोलाउने हो सुरुमा त, अनि बोलाएपछि अनि इसारा गरेर साङ्केतिकमा।
घरमा कस्तो छ उहाँको स्वभाव, अलिकति भनिदिनुहोस् न हाम्रो सुन्दरको बारेमा।
ए, उहाँको स्वभाव बिचरा यस्तै हो, सरल। यसो बस्दाखेरि अब त्यही हो, यसो अलिअलि सरसफाइ गर्नुहुन्छ घरहरूको, आफ्नो नानीको गरिदिन मन गर्नुहुन्छ।
नानीलाई धेरै राम्री बनाउन खोज्नु हुँदो रहेछ, आज पनि आफ्नो जस्तै कपाल काट्नु भएको रहेछ है।
आफै काटिदिनु भएको।
ए, आफै आफै जान्नु भएको छ?
त्यो
छोरीको कपाल आफै काटिदिनु भएको? ए, के भन्नुभएको?
ए रुन्छे भन्नुहुन्छ कि कपाल काट्दा, कपाल काट्दा नुहाइदिँदा चाहिँ अलि रुन्छे।
ए, कति वर्षको हुनुभयो नानी चाहिँ अहिले?
2।
2 वर्षकी। धेरै राम्री हुनुहुन्छ अनि सबैकी प्यारी हुनुहुन्छ। अरू दिन तपाईँसँगै बस्नुहुन्छ, हप्ताको एक दिन चाहिँ बाबालाई छोड्दै छोड्नुहुन्न। बाबा आउने बित्तिकै घरमा बाबाको स्कुटरको आवाज आउने बित्तिकै कस्तो गर्नुहुन्छ छोरी?
एकदम खुसी हुन्छ आएपछि, मेरो ड्याडी मेरो ड्याडी गर्छ आफै।
त्यति बेला हजुर, त्यति बेला यस्तो लाग्दैन मैले दिनभरि हेर्ने, यतिका दिनसम्म हेर्ने, अनि मलाई त आज त वास्तै छैन भन्ने हुँदैन?
होइन, बिचरा बाबालाई माया गर्नु पर्यो नि त। राति त भेट्दिनँ, त्यही कहिले कहिले चाहिँ दिउँसो आउनुहुन्छ, त्यही भएर त्यही दिउँसो भेट्छ कहिले कहिले।
ए, मलाई एउटा हजुरको कुराले एकदम छोएको थियो कि जब नानी पेटमा हुँदा अनि मेरो छोरी कस्तो हुन्छ डाक्टर साहब भन्नुहुन्थ्यो अरे है, अलिकति बताइदिनुहोस् न के भन्नुहुन्थ्यो?
हजुर। ए उहाँले नै सोध्न लाउनुहुन्थ्यो कि मलाई, यसरी सोध न भनेर। अब म बोल्न सुन्न सक्दिनँ, अनि अब नानी बच्चा कस्तो छ, सुन्न बोल्न सक्छ कि सक्दैन, डक्टरलाई सोध भन्नुहुन्थ्यो। अनि सोध्थेँ, अनि डक्टरले नि अहिले थाहा हुँदैन, अलि पछि पछि होइन बच्चा जन्मेपछि नै थाहा हुन्छ त्यस्तो त भन्नुहुन्थ्यो।
तर धेरै डराउनु भयो होला।
धेरै डराउनुहुन्थ्यो।
ए, तपाईँलाई के के भन्नुहुन्थ्यो अरू बेला, जस्तो नानी पेटमा भइरहँदा तपाईँसँग त्यति बेला नानीको बारेमा अरू के के सोध्नुहुन्थ्यो? तपाईँको दुखाइदेखि लिएर तपाईँ कतिको केयर गर्नुहुन्थ्यो उहाँले?
केयर चाहिँ एकदम धेरै गर्नुहुन्थ्यो। खानेकुराहरू जे होस् आफै लिएर आउनुहुन्थ्यो, यस्तो खाऊ यस्तो खाऊ राम्रो हुन्छ बच्चालाई भन्नुहुन्थ्यो, बोकेर लिएर आउनुहुन्थ्यो।
आफै ल्याउने है? हजुरलाई त्यो म मेरो आवाज नसुन्दा पनि होइन, मसँग बोल्न नसक्दा पनि यति धेरै माया गरेर यति धेरै खानेकुरा ल्याइदिनु भएको छ भन्ने लाग्थ्यो?
हजुर।
यो जोडीको भेट कसरी भयो? कति राम्रो जोडी छ, भगवान्ले नै भेट गराइदिनु भएको हो। अलिकति खुलाइदिनुहोस् न, जोडीको भेट कसरी भयो?
यो त अब धेरैचोटि भन्यो कि।
यो सो नयाँ दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ, त्यो भएर अलिकति छोटो तरिकाले।
ए मोबाइलबाटै त भेट भएको हो हाम्रो त।
मोबाइलबाट कसरी भेट हुन्छ?
उहाँको र मेरो अब सुरुमा मोबाइलमै भेट भएको हो, भेट भएको होइन, भेट गराएको चाहिँ हो। अब
भनेको फेसबुकले,
उहाँको हजुर होइन, उहाँको
आफन्तीहरूले।
आफन्ती होइन, आमा र मेरो बहिनीले उनीहरूले कुरा गरेर अनि भेट भएको। उहाँहरूले अब कुरा गर्नुभयो यस्तो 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 भनेर, अनि बिहे गर्ने नि अब सोध्नुपर्छ भनेर मलाई सोधे मेरो बहिनीले यता। उहाँ त अब फ्यामिलीले जे भन्यो त्यही गर्ने हो उहाँ चाहिँ। मलाई पनि त्यही भन्नुहुन्थ्यो सुरु सुरुमा कुरा गर्दा।
के भन्नुहुन्थ्यो उहाँको बारेमा हजुरलाई?
होइन भन्दा मेरो फ्यामिलीले जे भन्नुहुन्छ म त्यही गर्छु भन्नुहुन्थ्यो सुरुमै कुरा गर्दाखेरि।
जस्तो हजुरलाई उहाँको बारेमा थाहा हुँदा चाहिँ सुरुमा त ओहो बोल्दैन रे, ओहो सुन्दैन रे, कसरी जीवन काट्न सकिन्छ भनेर त भन्नुभयो होला नि त।
सुरुमा त भनेको हो।
के भन्नुभएको थियो हजुरले?
उहाँहरूलाई त भनिनँ, यतै अब बहिनीलाई चाहिँ भनेको थिएँ, अनि के अरे अनि उसले पनि अब राम्रै छ घर परिवार, त्यही पनि कुरा गरी हेर्न तँलाई अब मन पर्यो भने ठिकै छ, नभए अब गर्नै पर्छ भने नि त छैन भनेर भनेको थिएँ।
हजुरले चाहिँ जस्तो सुरुमा बोल्दैन सुन्दैन र ओहो म त बिहे गर्दैन, कसरी गर्ने हो र भनेर भन्नुभयो कि भएन?
भनेको त्यसो नि भनेको।
पहिले भन्नुभयो।
फेरि अब के उहाँ गएँ हजुरआमासँग कुरा गर्दै गएँ, अनि उहाँसँग कुरा भएपछि अरू फ्यामिली मेम्बरहरूसँग नि कुरा भयो नि त, सबैसित राम्रै कुरा भएर अनि सबै कुरा भएपछि अनि फेरि उता मैले मेरो आमा बुवाहरूलाई नै भनेँ, दिदीहरूलाई सबैलाई उहाँ नै कुरा राखेरै अनि भएको।
आमा बुबाले त सुरुमा त एउटा छोरी मान्छे हो होइन, ज्वाइँको कस्तो छ के छ भनेर हाम्रो सोध्ने समाज हो। त्यति बेला जब ज्वाइँले सुन्नुहुन्न बोल्नुहुन्न भनेर भन्दा त दिन दिँदैन हामीले छोरीको बिहे कसरी गर्ने होइन, हुनै सक्दैन भनेर भन्नुभयो होला नि हजुरलाई।
त्यसो भन्नुभएको थिएन सुरुमा, भन्नुभएको थिएन। फेरि अनि अब पछि चाहिँ अनि त्यस्तो बोल्न सुन्न नसक्नेसँग कसरी जीवन काट्ने गाह्रो हुन्छ भनेर अब उहाँहरूले चाहिँ अब सुरुमै थाहा पाइहाल्नुभयो नि त मलाई, यसलाई अब मन परिसक्यो भनेर। अब डाइरेक्ट नाइ पनि भन्नु भएन। सुरुमा चाहिँ अब हुन्छ उहाँहरूलाई नै मन परेको थियो। अनि पछिबाट फेरि अब उहाँ पनि त अब सबैसँग कुरा गर्नु पऱ्यो नि त। उहाँ दाजु दिदीहरू सबैजना अब विदेश अमेरिका हुनुहुन्छ, अनि उहाँ सबैलाई भन्नु पऱ्यो, कुरा गर्नु पऱ्यो। अनि कुरा गर्दाखेरि चाहिँ अनि सबैले अब अनि कसरी बस्छ त मुना फेरि गाह्रो हुन्छ होला भनेर उहाँहरूले नि अब सबैले भनेपछि अनि आमाहरूले नि अलिक डराउनु भएको थियो।
अनि हजुरलाई चाहिँ के कुरा मन पर्यो र हैन? अहिले त हाम्रो समाजमा अलि धेरै कुराहरू हेरिन्छ, हजुरले त यस्तो जीवनसाथी रोज्नुभयो जो बोल्नुहुन्न जो सुन्नुहुन्न, उहाँलाई नै रोज्नुभयो नि है। के कुराले चाहिँ रोज्न मन लाग्यो हाम्रो सुन्दर सरलाई आफ्नो श्रीमान बनाउन मन लाग्यो?
अब त्यही हो, सुरुमा त अब मलाई त अब घर परिवारले नै उहाँहरूको होइन म खुसी भएको हो। उहाँहरू सबैले राम्रै कुरा गर्नुहुन्थ्यो, राम्रै कुरा गर्नुभएको, सबैसँगै भएको। अनि कुरा गर्दाखेरि मन पर्यो मलाई। अनि सबैले अब तिमीलाई यहाँ आएपछि दुःख हुँदैन, हामी सबैले माया गर्छौँ भनेर अब सब घर परिवारले त्यसो भनेपछि के चाहियो छोरी मान्छेलाई।
परिवारले रोजेपछि तर पनि आफ्ना साथीले के भन्लान्, आफन्तले के भन्लान्, ओहो कस्तो नसुन्ने कस्तो नबोल्ने मान्छेसँगै कोही नपाएर गयो भनेर त गाउँघरमा हो भनिहाल्छन् नि त। त्यस्ता कुरा चाहिँ कतिको सुन्नु पर्यो यहाँलाई?
त्यस्तो त मैले खासै सुन्नै परेन, मैले त सुन्दै सुनिनँ भन्दा नि हुन्छ, किनभने अब कसैलाई थाहै भएन, म आएकै थाहा भएन।
ए हजुरको बिहे भएकै थाहा भएन?
अह,
कसरी भएको बिहे? मलाई त थाहै थिएन नि।
म त्यही त भएको नि थाहा भएन। अनि साथीहरूले नि एकदम पछि पछि थाहा पाएको भन्थे। अनि हामीलाई त बिहे पनि खुवाएनौ भनेर उनीहरूले भन्थे।
हजुरले भागेर बिहे गर्नुभएको?
होइन, भागेको त
ए मन्दिर कि कताबाट भयो हजुरको?
मेरो यहीँ मन्दिरबाटै भएको हो।
सोध्नुहोस् न उहाँलाई बिहे कसरी भएको भनेर के भन्नुहुन्छ?
उहाँहरूले फेरि अर्कै अर्कै कुरा गर्नुभयो, बुझ्नु भएन।
ए बुझ्नु भएन है, के भन्नुभयो चाहिँ अहिले?
ए मैले तिमीलाई हेरेको अनि म लिन गएको थिएँ, यही आएर बिहे भयो, त्यस्तै भन्नुहुँदैछ।
ए म बेहुली हुँदा कस्तो देखिएको थिएँ सोधिदिनु त एकचोटि।
राम्रो देखेँ, राम्रो देखेको थिइनँ होला। राम्रो देखेको थियो अरे, राम्रो देखेको थियो अरे।
के भन्नुभयो? राम्रै हुनुहुन्छ है। त्यही भएर राम्रै छोरी जन्म्यो भन्नुभयो होला, हो कि क्या हो?
खोइ
अनि जस्तो तपाईँ बिहे गरेर आउनुभयो, सुरुमा चाहिँ कतिको गाह्रो भयो उहाँसँग पहिलो दिन दोस्रो दिन हुँदै गर्दा होइन? सुरुमा त फोनमा त मन परिहाल्यो होइन, बिहे गर्ने भने जीवनसाथी रोजिहाल्नु भयो, त्यसपछि चाहिँ के भयो जिन्दगीमा? सोचे जस्तो भयो कि भएन?
सोचे जस्तै भयो, राम्रो भयो।
कहिले त्यस्तो ला मैले कस्तो निर्णय लिएँ भनेर भएन?
भएको छैन।
भएको छैन है। अनि सुरुवाती दिनहरू कस्ता रहे? उहाँको कामहरू तपाईँले कसरी हेर्नुभयो अथवा उहाँसँग दिनहरू बिताउन कतिको सजिलो भयो? अहिले त बुझिसक्नु भएको छ धेरै कुराहरू, भाषा सुरुमा नबुझ्दा।
सुरुमा अब नबुझ्दा नि खासै कुराकानी गर्न पर्दैन थियो। अब हाम्रो बिहा भएको भोलिपल्टैदेखि उहाँ, भोलिपल्ट हो कि कहिलेदेखि हो, काममा जान थालिहाल्नु भयो। अनि कहिले कुरा हुने त्यही अनि सिकाउनुहुन्थ्यो, त्यही भएर अनि बुझ्दिनँ भनेर अलिअलि अलिअलि गर्दै सिकाउनु भएको।
सुरुमा त्यो हातको इसारा आफैलाई गर्दा के अप्ठ्यारो भयो?
अँ, कति अप्ठ्यारो लाग्थ्यो कि।
हो, कस्तो अप्ठ्यारो जस्तै?
अब उहाँहरूको जस्तो पर्फेक्ट हुँदैन नि त हाम्रो हातको इसारा, अलिक अर्कै अर्कै भइजान्छ नि त, गाह्रो गाह्रो लाग्थ्यो। अहिले नि त्यस्तो कहाँ आउँछ।
तर उहाँको लागि भाषा सिक्न मन छ भन्नुभएको थियो नि, कहिले सिक्ने?
हजुर, अँ। खोइ कहिले सिक्नु, आफै त कसरी सिक्नु, युट्युबमा मिल्दैन, हुँदैन, हेर थाहै हुँदैन।
के भन्नुहुन्छ?
सरकोमा जान्छ सिक्नलाई भन्नुहुन्छ, ल ल ल।
हो, पठाउने? ओके। अहिले नानी सानै छ, अलि ठुली भइसकेपछि पठाउने भन्नुभएको छ होला। अनि अहिलेसम्म चाहिँ मोबाइलमै हेर्न भन्नुभएको छ हो?
अँ, म हेर्छु हेर्न चाहिँ, तर म बुझ्दिनँ अनि छोडिदिएँ।
अहिले छोडिसक्नुभयो।
अँ, अलिअलि त जानेको थिएँ, उहाँले सिकाएर त्यो पनि बिर्सिन आँटिसकेँ।
जस्तो भगवान्सँग कहिलेकाहीँ के प्रार्थना गर्नुहुन्छ तपाईँ, अलि बढी के भन्नुहुन्छ जस्तो जीवनसाथीको बारेमा?
अब त्यही हो, अब सधैँभरि अब माया गरिराखौँ, अरूको कुरा नसुन्नु। उहाँले अब हुन्छ नि त धेरै भड्काउने ओर्ने पनि त्यस्तो कुरा नहोस्। अब आएको छु सधैँ राम्रै होस्, यसरी नै माया गरिराख्नु राखेर जस्तो लाग्छ। त्यस्तै भन्छु म त, नटुटोस् यो मेरो बिहे।
त्यस्तो डर लाग्छ र?
लाग्छ नि।
किन नि यो डर चाहिँ कहिलेबाट पलायो, किन पलायो?
होइन होइन, त्यस्तो केही पनि होइन।
त्यो पनि त्यस्तो सोच चाहिँ कसरी आयो?
आउँछ कहिले कहिले अब त्यस्तो फेरि होइन, उहाँ फेरि अब के भन्नु,
किन गाह्रो भयो नि हजुरलाई? के सम्झिनु भयो अलि बढी?
अलिक बुझ्नुहुन्न नि त। अब उहाँ त त्यही हो नि त, ठिकै छ, अब राम्रै त हुन्छ होला नि।
कहिलेकाहीँ भगवान्लाई भन्नुहुन्न मेरो श्रीमानको बोलिदिए मात्र पनि भए हुन्थ्यो अथवा सुनिदिए भए मात्र पनि हुन्थ्यो भनेर?
त्यो त म त त्यही भन्छु सधैँ अब भगवान्लाई त, अब मेरो श्रीमानको चाहिँ अब सधैँभरि यसै प्रगति भइरहोस्। अब त्यो नहुने कुरा त किन माग्नु, अब सुनिदिएको भए त धेरै राम्रो हो नि।
त्यो पनि भगवान् प्रकट भएर एक चिज माग्न भन्नुभयो भने के माग्नुहुन्छ?
के माग्ने उहाँले?
के माग्नुहुन्छ?
अब उहाँले मलाई अब सधैँभरि यसरी नै राख्नु, कहिले नछोड्नु,
कहिले छोड्नुहोला भन्ने डर लाग्छ?
त्यस्तै लाग्छ। होइन, लाग्दैन त्यस्तो, उहाँ त हुनुहुन्न।
भगवान्ले चाहिँ एक चिज मैले तिम्रो श्रीमानलाई के बोल्ने बनाइदिन्छु कि सुन्ने बनाइदिन्छु भनेर माग्नुभयो भने?
सुन्ने,
किन नि?
सुन्नुभयो भने त अब सक्नुहुन्छ नि त बोल्न नि। बोल्न मात्रै त मिल्दैन, उहाँले सुन्नुभयो भने त सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
सुन्नुभयो भने तपाईँलाई अलिकति सजिलो हुन्छ।
अब थाहा हुन्छ नि त यो मान्छेले यस्तो भनेको भन्ने कुरा, बोल्ने मात्रै त कसरी थाहै हुँदैन नि।
तपाईँको जीवनमा जब सुन्दरको आगमन भयो कस्तो भयो? बिहे हुनु पूर्व र बिहे भइसकेपछि चाहिँ कुन राम्रो लाग्यो जीवन?
बिहे हुनुभन्दा अगाडि नै मेरो जीवन राम्रो हो, नराम्रो होइन। बिहे भएपछि नि ठिकै छ, राम्रै छ।
तपाईँको बाल्यकाल कस्तो थियो?
बाल्यकाल कस्तो हुने र अब।
भन्नुभएको परिवारको साथमै हुनुभयो अथवा त्यो तपाईँको हुर्काई बढाइ अनि कतिको सजिलो थियो?
सजिलै हो, राम्रै हो।
दुःख भन्ने कुराहरू कतिको आए जस्तो लाग्छ जीवनमा?
दुःख त छैन।
साँच्चै छैन? सबैभन्दा जिन्दगीमा भएको ठुलो आफूलाई दुःख लाग्ने कुरा के हो तपाईँको लागि?
ठुलो दुःख के हो? त्यही हो, अब आफ्नो मम्मी बाबाको माया पाइएन, त्यति हो, अरू त केही होइन।
भन्नाले तपाईँबाट टाढा हुनुभयो?
हजुर।
अहिले टाढा कि पहिले सानोमा टाढा?
पहिल्यैदेखि टाढै हो, टाढाको टाढै हो म त।
ए, तपाईँ मम्मी बाबाको काखमा हुर्किनु भयो होइन?
हजुर, हुर्किएन।
ए, कस्तो भनेको कहाँ हुनुभयो तपाईँ?
अब सानै हुँदादेखि नै मलाई मेरो मामालाको हजुरबुवाले ल्याएर पाल्नु भएको अरे। अब त्यसपछि नि मैले मम्मी बाबासँग यसरी बस्ने मौकै पाएको छैन, पाइनँ। अब त झन् के पाउने।
कति वर्षको हुँदा?
पहिल्यैबाट भनेको
भनेको सानो यति नानी हुँदै?
खोइ मलाई याद पनि छैन। अलिकति ठुलो भएपछि खोइ एक दुई वर्ष बसेँ कि सँगै, त्यो पनि राम्रोसँग याद छैन। अनि त्यस पछाडि यता आमाहरूकोमा आएँ। आमाहरू भनेको अब उहाँहरूले मलाई चाहिँ पाल्नुभएको, अनि यहीँ हुर्केको हो।
भने तपाईँ अरूकै घरमा हुर्किनु भयो।
हजुर हजुर।
किन त्यस्तो तपाईँलाई पहिल्यै घरबाट ल्याउनु भएको नि उहाँहरूले?
मलाई त अब त्यति खासै यादै भएन।
मम्मी बाबाले तपाईँ जान खोज्नुहुन्थ्यो होला अथवा किन सँगै राख्नु भएन भनेर कहिले प्रश्न गर्नु भएन?
गरेन उहाँहरूसँग मेरो खासै भेट पनि भएन। बुबासँग चाहिँ भेट भएको थियो एक दुईचोटि, मम्मीसँग त त्यो पनि भएको छैन। अनि बुवालाई चाहिँ एक दुईचोटि भनेको हो मैले त्यस्तो,
के भन्नुभएको थियो?
अब मलाई किन लिन नआएको, भेट्न नि आउनु भएन, मेरो माया लाग्दैन रहेछ भनेर भनेको, त्यस्तै भन्थे। अनि
आमासँग कुरै भएन?
मम्मी अब म त्यति बेला जाँदाखेरि नि कहाँ विदेश जानुभएको थियो अरे, अनि मलाई भेटै भएन मेरो त्यति बेला नि।
अहिलेसम्म कतिपटक भेट भयो आमासँग?
भएको छैन मम्मीसँग त।
सानैबाट भएन?
अनुहार नै बिर्सिसकेँ। म जस्तै हुनुहुन्थ्यो अरे अनुहार चाहिँ।
अहिले त हुनुहुन्छ नि।
खै हुनुहुन्छ कता हुनुहुन्छ थाहा छैन,
भनेपछि तपाईँले आमाको माया पाउनु भएको छैन, देख्न पनि पाउनु भएको छैन,
देखेकै छैन। देख्न देखेको अब त सानोमा देखेको कसरी याद हुन्छ, तर अब त्यहाँ गाउँमा जाँदा चाहिँ ठ्याक्कै म जस्तै अरे अनुहार।
देख्नु भएकै छैन है? फोटो पनि छैन?
छैन मसित त, कोहीसित पनि छैन।
कस्तो लाग्थ्यो जस्तो अरूको घरमा हुर्किँदा, अरूका आफू सानोमा हुँदा बाबा आमासँग अरू खेल्दा, तपाईँ त झन् देख्नै पाउनु भएको रहेनछ नि। अरूको घरमा त्यसरी हुर्किँदा बाबा आमाको चाहिँ कतिको यादहरू आउँथ्यो अरू साथीहरू देखेर?
अब खै नदेखेर उ गर्नु नभएर होला, मलाई वास्ता त कहिले पनि भएन त्यसरी होइन। अब यता आमा बुवाहरूकै माया लाग्छ धेरै जसो। आफ्नो बुवासँग चाहिँ भेट चाहिँ भएको हो एक दुई पटक, धेरै चाहिँ भएन।
तपाईँलाई चाहिँ किन जन्म दिने आमा खोज्दै नआउनु भएको होला?
खै अब हुन्छ नि आमाहरू पनि थरी थरीको।
आमा त भगवान हो भन्छन्, तर सबैको त्यस्तो नहुँदो रहेछ है।
त्यो होइन, होइन, हुँदैन।
तपाईँको लागि हुनु भएन उहाँ।
हो।
त्यही पनि अरूको देख्दा मेरो पनि आमा सँगै भइदिए, म पनि आमाको काखमा खेल्न पाएँ, मेरो जीवन अझै राम्रो हुन्थ्यो होला भनेर सोच्नुहुन्थ्यो सानोमा।
मलाई त मम्मीको खासै मलाई माया नै लाग्दैन। अब उहाँहरूले माया गरेको भए पो माया लाग्थ्यो होला त भन्नु पऱ्यो नि। अब माया गर्ने भए त अब टाढा नि होइन, लिन आउनुहुन्थ्यो होला नि त। लिन नि आउनु भएन, कहिले भेट्न नि आउनु भएन, हेर्न नि आउनु भएन। अनि मैले नै माया मारेको हो।
अहिले कुरा केही पनि छैन, हुनुहुन्छ हुनुहुन्न केही थाहा छैन।
छैन, पहिला नै एकचोटि एक दुईचोटि चाहिँ फोनमा चाहिँ कुरा भएको थियो पहिला म सानै हुँदाखेरि, अनि त्यसपछि त भएन।
त्यसपछि भएन। जस बाबाले चाहिँ कहिलेकाहीँ फोन गर्नुभयो?
बाबाले होइन, मम्मीसँगै कुरा भएको थियो, कहाँ विदेश हुनुहुन्थ्यो अरे त्यति बेला, एक दुईचोटि चाहिँ कुरा भएको थियो, त्यसपछि फेरि भएन। म नै त्यति बोल्न रुचाइनँ।
जस्तो अहिले त हजुर आमा हुनुभयो, छोरीको आमा।
हजुर
हिजोको दिनमा आमाको माया पाउनु भएन, तर अहिले आमाको माया छोरीलाई दिनुभएको छ। यो देख्दा कस्तो रहेछ आमा र छोरीको सम्बन्ध, जुन तपाईँले पाउनु भएन तर कसैको लागि त दिँदै हुनुहुन्छ नि त।
हजुर, त्यही त मलाई पनि त्यही लाग्छ घरिघरि। अब आफ्नो सन्तानको त खै धेरै माया लाग्दो रहेछ मलाई त लाग्छ, तर कोही कोही आमाहरूलाई लाग्दैन रहेछ, त्यस्तो नि हुँदो रहेछ भनेर सोच्छु। अब कसरी नलागेको होला जस्तो लाग्छ आफूले जन्माएको सन्तानको।
हजुरहरू कतिजना हजुरहरू छोरी दाजुभाइहरू?
हामी 3 दिदीबहिनी 2टा भाइहरू छन्।
उहाँहरूलाई पनि त्यस्तै हो, आमाले हेर्नु भएन?
कसैलाई नि हेरेको होइन।
तपाईँहरू सानैबाट अरू अरूको घरमा हुर्किनु भयो।
होइन, उनीहरू त घरमै हुर्केका हुन्। म छोड्दाखेरि एउटा बहिनी मात्रै थिए, पछि अरू जन्मेका अरे। अनि मलाई त थाहा थिएन मेरा भाइ बहिनीहरू कति छन् भनेर। त्यही पनि अब त्यहाँकै गाउँको दिदीहरू त्यहाँ पुग्नुहुन्थ्यो हाम्रो घरमा, अनि उहाँहरूले कुरा गर्नुहुन्थ्यो। अनि मलाई फेरि पछि आफ्नो भाइ बहिनीहरूलाई मलाई चाहिँ मन लाग्यो, अनि त्यही भएर अनि म गएको 12 वर्षपछि, घर छोडेपछि पहिलोचोटि 12 वर्षपछि गएको थिएँ।
12 वर्षपछि तपाईँ घर फर्किनु भयो,
भाइ बहिनीलाई हेर्न भनेर, कस्ता छन् भनेर।
हेरेर आउनुभयो, कस्तो भयो त्यो भेट?
मलाई त खुसी लाग्यो अब होइन, कतिजना छन् भन्ने पनि थाहा थिएन नि त। अनि
जीवनमा यस्तो नै हुँदो रहेछ है, एउटै आमाको कोखबाट जन्मिएका आफ्ना दाजुभाइ कति छन्, कस्ता छन्, कहाँ छन्, के गरिरहेका छन् भन्ने थाहै नहुने।
थाहै थिएन मलाई। घरमा फर्किने पनि थिइनँ, जाने पनि थिइनँ, त्यही अब भाइ बहिनीलाई हेर्न भनेर गएको।
अनि भाइ बहिनीहरूले चाहिँ के भन्नुभयो? अहिले कुरा हुन्छ?
हुन्छ, त्यही अब म जाँदाखेरि त एउटी थिएँ नि त, अहिले नि यहीँ छे, छेउमै छे। अनि त्यसलाई मात्रै थाहा थियो म दिदी छु भनेर, अरूलाई थाहै थिएन।
तपाईँको माइती भनेर को हो त अहिलेको लागि?
मैले बसेको घर
त्यो ठाउँमा बस्दा कतिको सजिलो भयो? अरूको घरमा हुर्किँदा पढ्दा पढ्न पाउनु भयो कि भएन?
पाएँ, मैले 10 क्लाससम्म पढेको हो। दिदीहरूले आमाहरूले एकदम मलाई फोर्स गर्नुभएको थियो क्या, अझै अगाडि पढ भनेर। फेरि मलाई चाहिँ फेरि अलिक पढ्न मन नलागेर अनि मैले आफै पढ्न मानिनँ। त्यही पनि 10 क्लास नै क्लियर गर्न पाइनँ। अनि फेरि 2 वर्षपछि फेरि दिएको एसएलसी they कि दे भनेर जबरजस्ती गर्नुभयो क्या दिदीहरूले।
ए
अनि दिएँ, दिन चाहिँ दिएँ, फेरि अगाडि चाहिँ पढिनँ, तर गाली गर्नुभयो आमाहरूले।
यति धेरै पीडा भएको मान्छे तर हाँसिरहनुहुन्छ नि।
होइन, पीडा त अब माया त पाएकै हो, जे होस् आफूले जन्म दिएकोहरूले मात्रै, उनीहरूको त मात्रै पाइनँ भन्ने मात्रै हो, नभएदेखि त अब माया त मलाई एकदम माया गरेर राख्नुभएको हो आमाहरूले।
जीवनमा सबैभन्दा त्यो एउटा कुनै रोएको दुःख भएको क्षणलाई एउटा चाहिँ के हो तपाईँको जीवनमा?
के होला
आमाको माया या परिवारको माया, परिवारसँग टाढिँदाको कुराहरू सम्झेर
त्यति बेला त सानै थिएँ, मलाई त त्यो खासै अब वास्तै भएन। जान नै मैले कहिले मन पराइनँ। आमाहरूले लगिदिन्छु भन्दा नि म उल्टै रुन्थेँ, नलगिदिनु भन्थेँ।
जानै नखोज्ने है।
जानै नखोज्ने
जस्तो अरू छोरी चेलीबेटीहरू आफ्नो घरमा जाँदा, बिहे भएपछि माइतीमा जाँदा तपाईँलाई चाहिँ अरू गएको देख्दा जान मन लाग्ने, गाह्रो हुने त्यस्तो भएन?
भएन।
त अब अहिले आमाहरूकै हो, त्यहाँ चाहिँ अब सधैँभरि गइराख्न पाऊँ, गइराख्न पाऊँ भन्दा नि जानै पाइँदैन, यति टाढा छ।
कता भन्नुभएको थियो अरे?
इटहरी।
इटहरी। उहाँले मान्नु भएको छैन है? उहाँले एकचोटि
लगिदिन्छु भन्दै हुनुहुन्छ, जाने भन्दै हुन्छ।
एकचोटि भनौँ न ससुराली जाउँ भनेर उहाँलाई।
जाने भन्नुहुन्छ।
हो, एकचोटि भन्नुहोस् त।
होइन, कहिले? दसैँमा? दसैँमा जाने? ए
दसैँमा जाने। अनि अब त्यसरी तपाईँको जिन्दगीमा एक खालको दुःखै दुःख सानोमा भोग्नुभयो, अरूको घरमा हुर्किनुभयो, पढ्नुभयो, त्यसपछि जीवनमा अलिकति सहज आउला, खुसी आउला भन्दा भन्दै तपाईँ सुन्दरको जीवनमा आउनुभयो। हुन त धेरै खुसी हुनुहुन्छ, तर पनि कहिलेकाहीँ म त यति धेरै दुःख पाएको हो, उहाँ जस्तै जीवनसाथी तर बोलिदिने सुनिदिने भइदिएको भए म चाहिँ कति धेरै खुसी हुन्थ्यो होला, दुःख त भगवान् मलाई धेरै दिइसक्नुभयो, अब त अलिकति सजिलो बनाइदिनुहोस् न भन्नु भएन?
भन्छु नि, लाग्छ नि त्यस्तो त।
के भन्नुहुन्छ?
त्यही त, अब धेरै अब दुःख नहोस्, किन दुःख गर्ने हो र, दुःख त छैन अहिले पनि, बस अब मनमा चाहिँ अब नआइरहोस् यस्तो दुःख पीडाहरू भन्छु।
के कुरा सम्झिनुभयो? आँखामा त आँसु देखिन थाले नि।
छैन छैन छैन,
मनभित्र धेरै पीडा राखेर हाँस्न खोज्नु हुँदो रहेछ हो।
होइन, फेरि त्यस्तो नभन्नु न, यहाँ फेरि अब मलाई गाह्रो हुन्छ फेरि घरमा।
घरमा गाह्रो हुन्छ,
त्यस्तो होइन, राम्रो छ
सबै राम्रो छ है।
हजुर, सबै राम्रो छ।
मुनालाई दुःख लुकाएर हाँस्ने बानी परेको छ होइन त?
छैन
आँसु लुकाएर बाँच्न त धेरै गाह्रो हुन्छ भन्छन् नि, फेरि झन् मन भारी हुन्छ।
होइन छैन होइन, राम्रो छ, एकदम राम्रो छ। उहाँको फ्यामिली नि एकदम राम्रो हो, पुरै गरेर आएको। मेरो माइती नि राम्रो हो। त्यही हो अलिकति दुःखको कुरा भनेको मेरो मम्मी बाबासँग अब त्यही भेट भएन, कुराकानी नै भएन, ठिकै छ। अब मेरो कर्मै यस्तै हो रहेछ भन्नु पर्यो।
अहिले त कर्म राम्रो छ जस्तो लाग्छ कि लाग्दैन?
राम्रै छ, अहिले पनि राम्रै छ, पहिला नै राम्रै थियो।
राम्रै छ।
त्यही त भनेको, कोही कोही आमा बुवा, अब सबै आमा बुवाहरू राम्रै हुन्छन् भन्ने नि त छैन नि त, आफ्नो सन्तानलाई माया गर्ने। मैले धेरै नै देखेको छु,
तपाईँको अहिले जस्तो अहिले छोरीको यति धेरै माया लाग्छ नि त, एउटा आमा भइसकेपछि धेरै थाहा पाउनुभयो, मलाई किन माया नगरेको होला, मलाई त यति धेरै छोरीको माया लाग्छ नि भन्नुभयो।
त्यो त धेरै लाग्छ, त्यस्तो त आउँछ, अब के भन्ने।
छोरी जन्मिसकेपछि जीवन कस्तो बन्यो? अब अलि रमाइलो कुरातिर जाउँ। पहिले बिहे हुँदा सुन्दर र सर हजुर मात्र हुनुहुन्थ्यो, अहिले बिचमा छोरीको आगमन भएको छ।
हजुर
छोरी जन्मिसकेपछि कस्तो भयो दुवैजनाको जिन्दगी?
राम्रो छ। अब यही छोरीलाई राम्रो गर्ने हो, अब उसले राम्रो गर्ले नि पछि गएर मम्मी बाबा त्यस्तो हुनुहुँदो रहेछ भनेर माया त अब गर्ले नि।
हजुरलाई चाहिँ कतिको डर लाग्यो? जस्तो सुन्दर सरलाई त डर लाग्यो, कतै मेरो छोरी म जस्तो नसुन्ने नबोल्ने हो कि भन्ने त उहाँलाई डर लाग्यो। तपाईँलाई पनि छोरी गर्भमै रहँदा डर चाहिँ थियो कि थिएन, कतै ऊ पनि बाबा जस्तै हुने हो कि भन्ने कुरा?
मलाई चाहिँ साँच्चै भन्नु पनि थिएन र, खै किन त्यस्तो कहिले आएन मलाई चाहिँ त्यो सोच।
भनेको छोरी राम्रै हुन्छ भन्ने भयो।
हजुर, मलाई राम्रै हुन्छ जस्तो लाग्थ्यो।
जब छोरी जन्मिसकेपछि हुर्किँदै जाँदा उहाँले चाहिँ कतिको सोध्नुहुन्थ्यो? अब बोल्ने कुराको बेला आयो, पेटमा हुँदा त डक्टरलाई सोध्नुभयो, अब छोरी जन्मिसकेपछि चाहिँ?
हजुर, छोरी जन्मिसकेपछि नि यसो अहिले त बोल्छिन् नि त अलिअलि, अनि सुरु सुरुमा नै यसरी कानमा गएर यसरी चुट्की चुट्की बजाउनु हुन्थ्यो क्या, अहिले सुन्छ कि सुन्दिनँ भनेर, रियाक्ट गर्छ कि गर्दिनँ भनेर। अनि सुन्दिरहेछ भन्नुहुन्थ्यो, अनि खुसी हुनुहुन्थ्यो।
खुसी हुने है
हो त्यसरी गर्नुहुन्थ्यो। अनि अलिअलि बोल्ने हुँदा चाहिँ के बोली भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो तपाईँलाई बाबा भन्यो भनेर यस्तै केही उसले भन्छ कि नि बाबा बाबा भन्छन्?
भन्छे।
एकचोटि भन्नु त नानु
नानु बाबा भन
अहिले
भनिदेऊ। मोबाइल भएपछि केही नचाहिने भयो मेरो छोरीलाई। ड्याडी भनिदेऊ न, कसको ड्याडी हो? यता हेर त, उहाँ कसको ड्याडी हो? कसको ड्याडी हो?
माया गरिदियो ड्याडीलाई, माया गरिदियो ड्याडीलाई, माया गरिदियो। ठिक छ,
पानी चाहियो?
जस रमाइलो छ है अहिले परिवारमा छोरीले रमाइलो गर्नु भएको छ।
अहिले यहाँ ऊ मान्छेहरू भएर उ गर्दिनँ, नभएदेखि त ड्याडी चाहियो भन्छ।
त्यही त अघिदेखि होइन स्टुडियोमा आएदेखि हजुरसँग नानी बसेकै छैन क्या, जति बेला पनि बाबासँगै बस्नु भएको छ।
बाबासँगै ढुनुमुनु गरिरहन्छ घरमा नि, यत्तिकै हो बाबा भएपछि त।
अघि पछि हिँडेको हिँडे। अब सुन्दर सरको थोरै यात्राको कुरा गरौँ। सुन्दर सर त दिनभरि राइडिङ गर्नुभएको छ होइन, राइडर बनेर हिँड्नु भएको छ सडकमा, अनि रातभरि होटलमै काम गर्नुहुन्छ।
हजुर
यति धेरै मेहनती श्रीमान, कहिलेकाहीँ उहाँको श्रीमान देखे, उहाँको मेहनत देखेर के भन्न मन लाग्छ हजुरलाई?
हजुर। मलाई त माया लाग्छ नि उहाँलाई मेहनत गरेको देख्दा त। अब मलाई त अब सुरुदेखि नै देखिरहेको छु नि त यस्तै, अनि खुसी नै लाग्छ। घरमा बस्नुहुन्न, सबै होइन कामहरू गर्नुहुन्छ, मेहनती हुन्छ। मलाई त राम्रो लागेको थियो सुरुमै आउँदैखेरिदेखि।
मेहनत पनि यति धेरै कि एकछिन बस्नै नखोज्ने।
हजुर।
तपाईँले भन्नुहुन्छ आज त बस्नु न, कति धेरै काम गरेको, कति धेरै काम गरेको भनेर।
एकछिन ए म आइहाल्छु भन्नुहुन्छ, अनि उता जानुहुन्छ आफ्नो काममा ड्राइभ गर्न।
अनि जस्तो उहाँले अहिले के भन्नुहुन्छ, आफ्नो काममा कतिको खुसी हुनुहुन्छ अरे? अब दिनभरि भनौँ न बाटोमा हिँडिरहनुहुन्छ, घाम छ, कहिले पानी पर्छ, फेरि राति भयो पकाउनु पर्यो, त्यहाँ अब आगोको रापदेखि लिएर सबै हुन्छ नि त, त्यति बेला चाहिँ के भन्नुहुन्छ?
हजुर। काममा त खुसी नै हुनुहुन्छ, अब सबैले माया गर्नुहुँदो रहेछ उहाँलाई नि, काममा नि सहयोग गर्नुहुँदो रहेछ। यसो फोन कहिले कहिले कामबाटै गर्नुहुन्छ, अनि उहाँकै साथीहरूले कहिले कहिले यस्तो भन्दैछ है सुन्दरले भन्नुहुन्छ
के भन्नुहुँदो रहेछ नि उहाँले?
मलाई के, तपाईँ काम आउँदा मलाई फोन गर्नुहुन्छ नि, साथीहरू पनि बोल्छन् नि त, सहयोगी छन् भने।
तर यति धेरै माया पाइँदो रहेछ है, नबोल्ने नसुन्नेसँग पनि उहाँले तपाईँको भावना बुझ्नु भएको छ।
हजुर
हेर्दा हेर्दै तपाईँले पनि उहाँ नबोल्दा नसुन्दा सुने जस्तै भइदिनु भएको छ।
हजुर
सबै माया रहेछ सबै कुरो।
हजुर। माया त एकदम माया गर्नुहुन्छ।
कहिले झगडा भएको छ दुइटाको?
छैन,
छैन?
म रिसाएँ भने नि त्यतिकै अब के भयो भन्नुहुन्छ, नभएदेखि त अब खै
कहिले एउटा कुरामा रिसाएर बिहान झगडा भएर दिनभरि रिसाएको भन्ने छैन?
छैन त्यस्तो त। मलाई नै त्यस्तो गर्न मन लाग्दैन। अब रिस उठ्यो नि उहाँको अगाडि त म कहिले त्यस्तो रिस देखाउँदिनँ।
किन लाग्दैन? के कुराले गर्दा? फेरि छोरी मान्छे अलि बढी रिसाउँछन्, छोरा मान्छेले फकाउन गाह्रो हुन्छ भन्ने फेरि सुनिन्छ। हजुर त रिसाउनुहुन्न है?
रिसाउँछु कहाँ, म पनि छोरी मान्छे नै त हो नि, रिस उठिहाल्छ नि। उहाँसँग चाहिँ खासै मलाई अब रिस उठेको हुँदैन, त्यत्तिकै घर आएपछि कुरामा त्यत्तिकै अलिअलि त भइहाल्छ नि जसको पनि।
जस्तो के कुरा उहाँले यो कुरा सुधार दिए हुन्थ्यो नि भन्ने लाग्छ?
होइन,
सबै राम्रो छ।
सबै राम्रो छ।
हजुरलाई भन्नु न, मेरो सुधार्नु पर्ने कुरा के छ एउटा सोधिदिनु त। मेरो राम्रो ए ल हेर्नुहोस् त, मुना र हाम्रो सुन्दरको यो माया प्रेम यसरी कुरा गर्नुहुन्छ, घरमा पनि यसरी नै बोल्नुहुन्छ, एकअर्कालाई यसरी बुझाउने कोसिस गर्नुहुन्छ, कस्तो राम्रो के।
भन्दै भन्नु न,
म भन्दै थिएँ, प्लिज हजुरले भन्नु न,
भन्दै भन्नुहुन्न उहाँले।
भन्दै भन्नुहुन्न।
होइन, मेरो नराम्रो बानी के हो भन्छु, भन्दै भन्नुहुन्न। ए, साङ्केतिक भाषा अलिक सिक भन्नुहुन्छ।
ए
त्यो त तपाईँले मलाई सिकाउनु पर्छ नि त नि।
हो नि, अब सिकाउँछु, नानी ठुलो भइसकेपछि पढ्न पठाउँछु।
अब
मैले मिलाएँ, मैले पनि सिक्ने भइसकेँ। सुन्दरको बाल्यकाल कस्तो थियो हजुरलाई थाहा भए अनुसार?
मलाई थाहा भएन, राम्रै थियो अरे।
सानैदेखि यस्तै है, नसुन्ने नबोल्ने?
हजुर, उता उहाँको त अब जन्मैबाट यस्तै हो। खै चितवनमा हो अलिअलि बाल्यकाल बितेको। उहाँ पनि होस्टेलमै हुनुहुन्थ्यो अरे। त्यसपछि खोइ कति क्लासबाट हो यहाँ काठमाडौँ आउनुभएको अरे।
त्यसपछि यहाँ पढ्नुभयो।
हजुर।
सुन्दरको त सबैभन्दा नजिकको साथी एकजना समीर नाम गरेको हुँदो रहेछ, मलाई यो सोबाट सम्झिन मन लाग्यो। हजुरलाई कतिको थाहा छ समीरको बारेमा?
ए, उहाँको एकदम मिल्ने साथी हो, आइरहनुहुन्छ हाम्रो घरमा।
ए के उहाँले नि त्यसरी नै कुरा गर्नुहुन्छ?
ए, उहाँहरूको त कुरा खतरा हुन्छ साङ्केतिकमा।
हल्का लडे जस्तै देखिन्छ होला है।
होइन, उहाँहरूको भिन्दै हुन्छ नि त भाषा।
टिकटकमा भिडियो हेरेको थिएँ कि मैले, पछाडिबाट पिट्ने राइड गरिरहेको बेला समीर गुड हो, म डराएँ भन्नुभएको छ है।
एकदम मिल्ने साथी हो क्या उहाँको। माया गर्छ मलाई भन्नुहुन्छ। सँगै पढेको अरे।
ए सानैदेखि
सानैबाट सँगै पढेर ठुलो भएको अनि माया लाग्छ भन्नुहुन्छ।
त्यही त हामीले भिडियो देखिरहन्छौँ क्या समीरको बारेमा।
उहाँ पनि उहाँ जस्तै यसो राइड नै गर्नुहुन्छ। के के अँ अँ मैले त यो त बुझिनँ भनेकै। अँ अँ पहिला पहिलाबाट सानोबाट ठुलो सँगै भएको। अँ उसले सिकाएको के सिकाएको भन्दै हुन्छ?
सायद उहाँले त्यो भिडियोहरू हो ब्लगहरू बनाउनलाई उहाँले यस्तै भन्नुभएको थियो, मलाई म्यासेज गर्नुभएको थियो समीर साथीले नै मलाई भिडियो बनाउन, खिच्न, एडिट गर्न गुड सबै समीरले नै सिकाउनु भएको भन्नुभएको थियो।
भिडियोहरू भनेको हो कि? अँ उहाँले नै एडिट गरिदिनु। अँ अँ ए, यदि समीर नभएको भए त म त आउँदिनँ थिएँ भन्दै हुनुहुन्छ। समीरले नभनेको भए।
है ए
अँ अँ मलाई आउँदैन थियो, म त त्यही पकाउँदै मात्रै बस्थेँ भन्नु।
हो त, हामीले त कति वर्ष भएको थियो होला काम गरेको, कहिले देखेनौँ, अहिले पछिल्लो समयमा देखेको त हो नि उहाँलाई।
हजुर, थुप्रै भयो। अँ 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 हजुर। ए ए अँ अँ भिडियोहरू बनाउन चाहिँ मलाई एकदम समीरले नै हो फोर्स गरेको, उसले बना बना भनेरै मैले बनाउन थालेको हो भन्दै हुनुहुन्छ।
के भन्नुभयो?
उहाँहरूको होस्टेल हुँदाको नि अलिअलि भिडियोहरू छ समीरले बनाएको क्या, पहिला पहिलाको, धेरै पहिलाको।
ए
उसलाई चाहिँ एकदम पहिलेदेखिकै रहेछ रहर। अनि अँ
समीरले नै सिकाउनु भएको रहेछ सबै कुरा। अहिले त हजुरलाई पनि धेरैले चिन्नुभयो होला है, बाटोमा हिँड्दा यताउता। के भन्नुहुन्छ, तपाईँको भिडियो भाइरल भइरहेको छ, मैले एउटा बनाएको भिडियो पनि उहाँ लाखौँ भएको छ। सुरुमा भेट भएको थियो तपाईँको राम्रो होइन, सायद सम्भवतः पहिलोपटक भिडियोमा म कुराकानी गर्ने मान्छे नै म हो जस्तो लाग्छ तपाईँको, किनभने त्यसपछि बल्ल अरू साथीहरू जानुभएको रहेछ।
हजुर हजुर हो।
तपाईँलाई त्यति धेरैले हेर्नुभयो, मैले बनाएको भिडियोमा पनि हजारौँ कमेन्टमा तपाईँको मात्र तारिफ थियो, राम्रो सुन्दर सरको मेहनतको बारेमा तारिफ थियो।
हजुर,
कहिलेकाहीँ कसैको फोन आयो तपाईँको भिडियोहरू हेरेर?
त्यस्तो त अब धेरै आयो।
हो?
हजुर हजुर नै हो पहिलोचोटि त जानुभएको। मलाई पनि थाहा थिएन नि तपाईँले मेरो लिनुहुन्छ भनेर। मलाई त उहाँको होला, म त यसो छेउमा बस्ने मात्रै होला भनेर मलाई थाहै थिएन।
अनि उहाँ त बोल्नुहुन्न नि, हजुर बोलिदिनु पऱ्यो नि त।
के थाहा त, मैले त त्यही पनि अब मैले कुरै बुझेको थिइनँ, उहाँले मलाई केही पनि कहिले केही कुरा त गर्नुहुन्न। अनि मलाई त अब थाहा भएको भए त म त पहिलेदेखि नै बेहोस भइसक्थेँ होला के बोल्ने भनेर।
एक्कासी भयो नि त, बोल्दा बोल्दै बानी नै पर्यो।
एक्कासी भयो।
बाटोमा केही भन्नुहुन्छ तपाईँलाई चिन्नेहरू कोही भेट हुन्छ?
उहाँसँग आउँदाखेरि भेट्नुहुन्छ कोही कोही, अनि भन्नुहुन्छ भिडियो हेरेको थियौँ भाइको, तपाईँको पनि एकदम राम्रो लाग्यो भन्नुहुन्छ। धेरैजना भेट भइसक्यो।
एकदम फोटो खिचाउने अब मान्छे आइसक्नुहुन्छ। अनि तपाईँलाई सबैभन्दा मनपर्ने सुन्दर सरको राम्रो बानी के हो, अरूभन्दा फरक?
उहाँ मान्छे एकदम राम्रै हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ। राम्रै के भन्ने, धेरै राम्रो हुनुहुन्छ। अब माया गर्नुहुन्छ मलाई, छोरीलाई अब देखिहाल्नुहुन्छ, सबैजनालाई माया गर्नुहुन्छ।
जस्तो जस उहाँ नबोले पनि नसुने पनि यत्तिको मान्छेसँग जीवन काटिरहनु भएको छ, धेरै राम्रो भइरहेको छ।
हजुर, धेरै राम्रो हुनुहुन्छ।
अस्ति एउटा कुरा भन्नुभएको थियो नि त, अरू बोल्ने सुन्नेको कति झगडा हुन्छ, सम्बन्ध बिग्रिरहेको हुन्छ, मेरो त अहिलेसम्म कति राम्रो छ भन्नुभएको थियो नि है।
हजुर
हुन पनि हो नि है, तपाईँले पनि देख्नु भएको छ होला नि, साथीहरूको छुट्छ, कसैको के हुन्छ कस्तो के हुन्छ, त तपाईँको त नबोले नि नसुने नि तपाईँ भाग्यमानी आफूलाई ठानिरहनु भएको छ होइन?
हजुर हजुर।
भाग्यमानी ठान्नुहुन्छ
अब मैले रोजेको मान्छे भाग्यमान त अब ठान्छु नि। मैले नै अब उहाँले भन्दा नि मैले मन पराएर आएको।
हजुरले है?
हजुर
त्यही त, सुरुमा घरकोले कुरा गर्दा बिहे गर्दैन भनेको मान्छे पछि उहाँलाई देखेपछि म बिहे गर्छु भन्नुभयो।
हजुर। म बिहे गर्छु त भनिनँ, अब मैले कुरा गर्दा नि त अब सबैले बुझिहाल्नुहुन्छ नि त। अब सिधै बिहे गर्छु त कहाँ भन्नुहुन्छ त केटी मान्छेले। अब त्यही हो, कुरा गर्दा गर्दै।
यता जुन घरमा हुर्किनु भयो त्यो घरमा छोरी नगर कसरी जीवन काटाउली, तिमीलाई त गाह्रो हुन्छ भन्नुभयो नि।
हजुर, धेरै भन्नुभयो, सम्झाउनु नि भएको थियो। अब त्यही हो, भइगयो, राम्रै भयो। अब उहाँहरूको नि डराउनु जायजै थियो, सबैले अब डराइहाल्छ नि मान्छेहरू, कसले अब होइन देखेको भरमा नदेखी आएकै भनौँ न। म त यसो फोनमा कुरा गरेर त आएको हो नि, मान्छे त कहाँ फेस टु फेस देखेकै थिएन नि।
देख्नु भएको थिएन? फोनमा देख्नु भएको थियो।
हजुर, फोनमा देखेको थिएँ अलिअलि।
त्यसपछि आउनुभयो, घरमा भित्रिनु भयो, अनि जस जिन्दगी बिस्तारै बिस्तारै साङ्गीतिक भाषा सिक्दै सिक्दै माया बुझ्न सक्नुभयो।
हजुर हजुर।
के रहेछ माया भनेको?
माया भनेको त अब के भन्ने, मलाई फेरि यस्तो यस्तो भन्न आउँदैन कि कुराकानीहरू
हजुरले पाउनुभएको मायाबाट मायाको परिभाषा के सिक्नुभयो?
आउँदैन मलाई त भन्न।
आउँदैन। पीडा भनेको चाहिँ के रहेछ? दुःख भनेको
के भन्ने के भन्ने के भन्ने।
भन्ने आएन।
ओहो,
आफूले भोगिरहेका भोगाईबाट के बुझ्नुभयो जिन्दगी भनेको चाहिँ? अब चाहिँ
म त अल्मलिन्छु के बोल्दा बोल्दै।
अल्मलिन्छ।
हजुर।
जीवनमा सुन्दरसँग विवाह भइसकेपछि छोरी जन्मिनु भयो, अब चाहिँ जिन्दगी कस्तो भइदियोस्, अब तपाईँहरूको जोडीको योजना के छ, अब के सोच्दै हुनुहुन्छ तपाईँले छोरीको लागि नै हुन सक्यो?
अब त्यही हो, छोरीलाई अब राम्रो पढाउन पाऊँ, ठुलो मान्छे बनाउन पाऊँ। अब उसलाई त अब हाम्रो माया त अब भइहाल्छ, हामीले जस्तो दुःख पाउनु पऱ्यो नपरोस्, अब हामीले जस्तो भन्दा पनि मैले जस्तो त्यही हो, दुःख भन्दा नि अब आमा बाउको मायाको दुःख।
हजुरले नपाए पनि बुझ्नु भएको छ नि त, आमाको माया नपाउँदा कस्तो हुन्छ, परिवार टाढिँदा कस्तो हुन्छ, अनि त्यो त आफ्नो छोरीको लागि त कुनै पनि हालतमा हुँदैन भन्ने नै हो।
हजुर, त्यो त हुँदै हुँदैन नि।
कहिलेकाहीँ छोरीले बाबाको बारेमा भोलि गएर थाहा पाउँदा के भन्ला अथवा छोरा कस्तो लाग्ला भनेर कहिलेकाहीँ सोच आउँछ। स्कुल नानी भोलि भर्ना होला, यसको नानीको साथीहरूले केही भन्लान्, हो तिम्रो बाबा सुन्नुहुन्न, तिम्रो बाबा बोल्नुहुन्न भन्ने कुराले छोरीको दिमागमा केही त्यस्तो असर गर्ला भनेर कहिले काहीँ सोच आउँछ कि आउँदैन?
हजुर हजुर आउँछ। अब त्यही त, अब के भन्छन् होला स्कुलमा उहाँ नानीलाई पछि गएर अब केही होइन, अब माया गर्ली जस्तो लाग्छ आफ्नो बाबालाई। अहिले त यस्तो माया गर्छिन्, अब माया गर्ली।
होइन, माया गर्नुहुन्छ। छोरीको कतिको माया लाग्छ सोधिदिनुहोस् त।
ए धेरै माया लाग्छ अरे मलाई। सबैलाई आफ्नो सन्तानको माया लागिहाल्छ नि भन्नुहुन्छ।
छोरीलाई के बनाउन मन छ?
ए उसले अब जे भन्छ पछि गएर उसलाई जे गर्न इच्छा लाग्छ त्यही गरोस् भन्नुहुन्छ। म फोर्स गर्दिनँ।
हजुरलाई केही त्यस्तो बन्न मन लाग्थ्यो सानोमा?
मलाई त कहिले केही चिजमा नै इन्ट्रेस्टै भएन, केही बन्न उ गर्न वास्तै लाग्दैन थियो।
किन नि त्यस्तो? सानोमा त धेरैको केही नभए पनि सपना बुन्छन् नि त, म यस्तो गर्छु त्यस्तो गर्छु भन्ने कुराहरू त।
हजुर के अरे त्यही त। अनि उहाँ मलाई दिदी आमाहरूले नै कराउनु हुन्थ्यो क्या, यसलाई त केही कुरामा नि मन लाग्दैन, इन्ट्रेस्ट लाग्दैन, खालि टिभी हेर्न पाए पुग्यो भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। न पढ्न मन लाग्छ न अब राम्री हुन मन लाग्छ। एउटा कुरा त हुन्छ नि त छोरी मान्छेमा हुने, यसलाई त केही गर्न मन लाग्दैन भनेर जबरजस्ती उहाँहरूकै जबरजस्तीले म सिलाइ सिक्न नै पठाउनु भयो। त्यसमा नि मैले अब खासै मन लाउँदिनँ थिएँ। सिलाइ त सिकेँ 6 महिना, उहाँहरूले नै दिदीले नै जबरजस्ती गरेर अब एसएलसी दिएपछि बिचमा के गर्ने भनेर अनि त्यही सिलाइ सिक्न हालिदिनु भएको थियो। अब पछि ठुलो भएपछि अब पढ्न त अब मन गर्दिनस्, हातमा केही सिप भयो भने पछि तैँले आफै केही गरी खालिस् भनेर
सिलाइ कटाइ
सिलाइ कटाइ हो त्यस्तो सिक्नलाई चाहिँ हालिदिनु भयो। त्यो पनि गरिनँ मैले।
गर्नु भएन।
अनि पछि चाहिँ अब यसो पार्लर सार्लर मा नै सिक्न हालिदिउँला भन्दै हुन्थ्यो। फेरि त्यतिकै त्यतिकै मैले फेरि वास्ता नै गरिनँ, अनि त्यतिकै भयो।
जस्तो त्यो घरमा हुर्किँदा हजुरको लागि त्यो घर त भगवानै होला है।
हजुर उहाँहरू त मेरो लागि भगवानै हुनु नि छ नि।
उहाँहरू त्यसरी नभेटिनु भएको भए तपाईँको जिन्दगी कस्तो हुन्थ्यो होला?
अब गाउँमा हुन्थ्यो होला, न पढाइ लेखाइ, अब गाउँको जिन्दगी कस्तो हुन्छ त्यही हुन्थ्यो।
एकपटक हजुरलाई आमा खोज्दै आउनुभयो भने आमासँग बोल्नुहुन्छ?
अह
नबोल्ने?
अह
एक शब्द पनि नबोल्ने?
बोल्दिनँ म त।
छोरी मेरो हिजोको दिनमा गल्ती भयो, तिमीलाई मैले खोजिनँ, तिमीलाई मैले हेरिनँ, मलाई माफ गरिदेऊ, अब एकचोटि अब सँगै बसौँ बोलौँ भनेर आउनुभयो भने स्वीकार्ने कि नस्वीकार्ने?
मैले त स्वीकार्दिनँ, मैले स्वीकार्दिनँ भनेर मैले उहिले ठानेको हो। अब
तपाईँको मनमा अहिले हुनुहुन्न उहाँ,
अह कतै पनि हुनुहुन्न।
सबै ठाउँबाट डिलिट गरिदिइसक्नुभयो।
अब माया भएको भए त पहिल्यै आइहाल्नुहुन्थ्यो होला नि, टाढा थिएन, नजिकै त थिए।
छोरी कस्तै भई होइन, कसरी बसिरहेछ, कसको घरमा छ, के खाएको छ भन्ने कुरा नै भएन।
अब पहिल्यै आएको भएदेखि जान्थे होला, अब त कहाँ, अब वास्तै लाग्दैन नि।
कहिलेकाहीँ त्यसरी अरूको घरमा हुर्किँदा तपाईँलाई आमाको बारेमा सोद्धा हजुरलाई जवाब दिन कतिको गाह्रो हुन्थ्यो?
होइन, उहाँहरूलाई त थाहा थियो सबैजनालाई।
कहिलेकाहीँ त सुरुमा नयाँ साथीहरूसँग भेट हुन्छ नि त, स्कुल जाँदा अथवा कहीँ जाँदा आमाको बारेमा कुरा होला, आमाको बारेमा कुरा आउने बित्तिकै तपाईँको दिमागमा के आउँथ्यो?
अब आमाको बारेमा कुरा आउने बित्तिकै अब आमा हुनुहुन्छ त आमा मेरो उही हो आमा, उहाँकै बारेमा भन्ने हो मैले जसलाई नै भन्दाखेरि मेरो आमा बुवा उहाँ नै हो।
जन्म दिने नभए तापनि कर्म दिने चाहिँ आमा हुनुहुन्छ।
हजुर हजुर हुनुहुन्छ, उहाँ नै हो मेरो आमा।
जन्म दिने चाहिँ होइन,
होइन।
भेट भयो भने
जन्म त जसले पनि दिइहाल्छ नि, जन्म दिएर मात्रै आमा हुँदैन नि त, आमा बाउको हुन्छ नि त कर्तव्य त, त्यो पुरा गरेपछि मात्रै आमा बुवा हुन्छ, नभएदेखि जन्म दिन त अब जनावरले पनि जन्म दिन्छ नि त्यस्तो त। फेरि यो धेरैलाई नराम्रो लाग्ला यो शब्द, तर अब मेरो लाइफमा चाहिँ अब आमाको परिभाषा भनेकै त्यही हो।
माया नपाइसकेपछि अर्थ नहुँदो रहेछ जन्म दिने कुराको।
अर्थ लाग्दैन। हजुर
तपाईँलाई कर्म दिने आमा नै तपाईँको लागि भगवान् भन्नुभयो।
हजुर हजुर
सायद उहाँ नभेटिनु भएको भए अहिले हामी तपाईँ रोडमा पनि हुन सक्नुभयो अथवा कहीँ कतै कसैको घरमा फेरि त्यसरी बस्न सकियो होइन, जिन्दगी यस्तो हुने थिएन।
हजुर हजुर हजुर।
नाम पनि कस्तो राम्रो फेरि, मुना सुन्दर। छोरीको नाम चाहिँ
सम्पदा
सम्पदा।
उहाँले राख्नुभएको।
किन राख्नुभयो रहेछ छोरीको नाम सम्पदा?
एकदम राम्रो लाग्यो अरे। यसको नाम तपाईँले हो सम्पदा। ए मोबाइलमा हेरेको अरे, सर्च गरेर राम्रो लाग्यो अरे, त्यसको अर्थ भन्नुहुन्छ।
ए, तपाईँ जस्तो आमाको कुरा गर्नुभयो, बाबा चाहिँ आउनुभयो भने उहाँसँग बोल्ने कि नबोल्ने?
बाबा त हुनुहुन्न, बितिसक्नुभयो।
ए, पहिले बित्नु भएको हो?
भयो 8-10 वर्ष, 10-11 वर्ष भयो।
भनेपछि जिन्दगीमा जन्म दिने आमा र बाबाको माया नपाउनु भएको मान्छे तपाईँ।
हजुर
जस कर्म दिने त पाउनुभयो, जन्म दिने आमा बाबाको माया नपाउँदा चाहिँ अलिअलि जिन्दगी त अर्कै हुँदो रहेछ भन्ने त लाग्यो होला नि।
हजुर
किनभने अब अर्काको घरमा त हुर्किनु भएन, त्यहाँ तपाईँको लागि भगवान् नै बन्नुभयो, तर पनि अब होइन अर्काको घरमा हुर्किनु पर्ने बाध्यता आयो। सायद मलाई जन्म दिने आमा बुबाले नहेरेर त हो नि भन्ने त भयो नि त।
हजुर भयो। अब धेरैको देखिन्छ नि त, आर्थिक अवस्था जस्तो भयो नि आफ्नो सन्तानलाई जसरी नै हुर्काउने बढाउने त गरेकै हुन्छ नि त। अब त्यो चाहेपछि जे पनि हुन्छ, नचाहेपछि केही पनि हुँदैन, त्यही हो। त्यो नचाहेरै नभएको त हो नि,
जीवनमा सबैभन्दा कहिले एकदमै ठुलो स्वरमा एक्लै रुनु परेको छ?
छैन।
रुनु भएकै छैन? सधैँ हाँस्ने मान्छे हो, तर
म धेरै हाँस्छु भन्छ नि सबैले।
आँसु लुकाएर हाँस्नुहुन्छ हो।
होइन होइन, म धेरै हाँस्छु सबैले भन्नुहुन्छ। फेरि घरको मान्छेले चाहिँ धेरै रिसाउँछ भन्नुहुन्छ है। उल्टो छ फेरि, घरमा धेरै रिसाउने, बाहिर धेरै हाँस्ने।
त्यो त बाहिर हाँस्ने भित्र चाहिँ रुने हो जस्तो लाग्छ।
रुन त म रुँदिनँ।
रुनु भएकै छैन। एकदमै गाह्रो भएर कहिलेकाहीँ परिवारै सम्झेर आफ्नो जीवनलाई सम्झेर रोएको भन्ने नै छैन।
पहिला पहिला चाहिँ अलिअलि लाग्थ्यो अरूको देख्दाखेरि, मेरो नि मम्मी बाबा मलाई भेट्न आइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो।
रुनुहुन्थ्यो?
अब उहाँहरू नि आउनु भएन, म चाहिँ गएको हो एक दुईचोटि, त्यही पछि मैले भनी गएँ नि, त्यसपछि चाहिँ त्यही पनि मम्मीसँग भेट भएको होइन, बाबासँग मात्रै भेट भएको। बाबासँग मेरो हजुरबुवा हजुरआमा, एकजना फुपू, त्यति नै हो मेरो फ्यामिलीमा नि, मेरो बुबा र मेरो फुपू।
कहिलेकाहीँ तपाईँको यसरी पीडाहरू बोलिरहेको देख्दा, सुनिरहेको देख्दा, सुन्न त अब सक्नु भएन, सुन्दरको सरको आँखा पनि रसाएको जस्तो देख्छौँ के, उहाँले त्यस्तो बुझेर
के हो
अब मम्मी चाहियो होला
उसलाई सुहायो अरे, बाबाको इसारा गर्दैछ
हो? ए
ऊ, त्यस्तो भन्नुहुन्छ नि त, उसले यस्तो गर्छ अनि त्यही भएर मलाई यसो गर्दैछ।
फेरि हजुरलाई सुरुमा खोज्नु भयो नानीले त।
सुवा मैले गराउँछु नि त, त्यही भएर।
ए, तर पनि बाबाले सबै छोरीको बारेमा बुझ्नु भएको छ है, गर्नुहुन्छ उहाँको कामहरू।
हजुर गर्नुहुन्छ।
जीवनमा आफूले नपाए पनि छोरीलाई चाहिँ माया नै माया देऊ, उसको जीवनमा चाहिँ आँखाबाट आँसु कहिले नआओस् भनेरै लाग्नु भएको छ, आफूले जति भोगे पनि।
हजुर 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 एकदम। हजुर
के हो जिन्दगी यस्तो?
त्यही हो। त्यही हो, अब आफूले नपाएपछि त अब आफ्नो सन्तानलाई त्यस्तो नहोस् भन्ने नै हुँदो रहेछ। धेरैलाई हुन्छ होला, अब नहुनेलाई कसै गरी नि नहुने होला नि।
सुन्दर सरलाई देखेर कतिको चिन्ता लाग्छ?
चिन्ता त लाग्दैन, अब चाहिँ त्यही हो, अब पछि के होला भन्ने चाहिँ घरिघरि लाग्छ क्या।
जस्तै पछि के होला भन्नाले,
अब उहाँको अब काम कसरी गर्नुहुन्छ, अब अहिले त सकिरहनु भएको छ, गरिरहनु भएको छ, अब पछिसम्म के हुन्छ जस्तो भनेर चाहिँ चिन्ता लाग्छ घरिघरि।
जस्तो अब कहीँ बाहिर जाउँ भन्ने पनि सकिँदैन, नेपालमा पनि अब भने जस्तै पाइँदैन, मसँग क्षमता भए तापनि, किनकि नसुन्दा नबोल्दा काम दिने कुरो पनि भएन, त्यो चाहिँ डर लाग्छ
हजुर हजुर हजुर। अँ, अहिले त अब जे होस् राम्रो छ, अब यस्तै राम्रै भइरहे त राम्रै हो।
उहाँको। त्यो भनेको जस्तो अब सुन्दर सरको बारेमा चिन्ता धेरै लाग्छ, काम के गर्नु होला, कहाँ जानु होला अथवा के काम पाइएला भन्ने लाग्छ।
हजुर हजुर। अब अहिले त राम्रै छ, अब त्यही त पछिसम्म राम्रो होला कि नहोला जस्तो घरिघरि चिन्ता लाग्छ।
उहाँले सधैँ त्यसरी अब राइड नै गर्ने होइन, अब बाइक नै चलाउने अनि राति होटलमै काम गर्ने सोच बनाउनु भएको छ कि अब केही गर्नुपर्छ भनेर भन्नुहुन्छ नि?
त्यही हो, अब आफ्नो केही आफैले गर्न पाए हुन्थ्यो भन्नुहुन्छ, आफैले केही खोल्न सोल्न त्यसरी। अब सधैँभरि राइड पनि त फेरि सक्नुहुन्छ सक्नुहुन्न, ढाड दुख्ला।
त्यो चाहिँ पिर लाग्छ कहिलेकाहीँ अब।
हामीलाई त एकछिन बस्दाखेरि कस्तो ढाड दुख्छ मेरो, मेरो दुख्ने भएर हो कि।
सो अब उहाँ नसुन्दा काठमाडौँको भिडभाड होइन, अब दिनदिनै अब समाचारहरू पनि त्यस्तै आइरहेको हुन्छन्, सडक दुर्घटना पनि बढिरहेको छ। उहाँलाई कतिको सम्झाउनुहुन्छ, कतिको डर पनि लाग्छ, किनकि उहाँ त अब आफूलाई एकदम गाह्रो छ नि त यो काठमाडौँमा गाडीहरू चलाउँदा।
हजुर हजुर।
त्यो चाहिँ हजुरलाई
मलाई त्यस्तोमा चाहिँ एकदम डर लाग्छ। त्यो कुराहरूले गर्दा चाहिँ म घरमा यसो सम्झाइ नै रहन्छु, अलिक बिस्तारो चलाउनु बाइक यसो हेरेर भन्छु, अनि अँ मलाई थाहा छ मैले हेर्छु भन्नुहुन्छ। त्यस्तो न्युजहरू आउँदा चाहिँ एकदम मलाई सम्झिन्छु, डर लाग्छ।
जीवनमा कतिको उतार चढाव आए बिहेपछि?
अब उतार चढाव भनेको त्यस्तै हो, घर परिवारमा सबैकै हुन्छ, नौलो कुरा होइन। अब त्यही उतार चढाव भएन भने चाहिँ बरु नौलो होला। उतार चढाव भनेको हुन्छ, केही हुन्न त्यो भनेको।
धेरै त्यो आफू दुःखै दुःखले गर्दा तपाईँ त धेरै बलियो हुनुभएछ।
अब के भन्नु त, अब त्यही त हो नि।
अब धेरै पीडाहरूलाई होइन त्यो सामना गर्नुभयो, त्यसले गर्दा आफूलाई चाहिँ एकदम बलियो बनाए जस्तो लाग्यो हामीलाई चाहिँ, किनकि सानैमा धेरै दुःख पाउनुभयो जस्तो लाग्यो कि हामीलाई चाहिँ होइन।
हजुर।
अहिले भन्दा पनि अहिले बिहेपछि त धेरै राम्रो भइसकेको छ, हामीले हेर्दा सुन्दर सरको माया अब सबै कुराहरू देख्दा होइन, तर सानोमा चाहिँ अलिक धेरै दुःख पाउनुभयो।
हजुर। अब दुःख भनेको त्यही थाहै नपाउँदा दुःख पाएको हो, थाहा पाउँदा सुखै थियो। अब त्यही हो, अब मान्छेले सुन्दा मात्रै त नराम्रो सुनिने हो, अर्का घरमा बसेको भन्ने हो। अब मैले कहिले त्यस्तो सोचिनँ, उहाँहरूले नि सोच्नु भएन, आमा बुवाहरूले नि। अब मैले मेरो माइती भने त्यही घर हो, उहाँहरूले नै मलाई छोरी नै भन्नुहुन्छ, माया गर्नुहुन्छ। अब अरूले सुन्दा मात्रै त्यो नराम्रो सुनिने हो।
तपाईँहरू छोरी चेलीबेटी जमघट हुँदा चाहिँ कहिलेकाहीँ कुरा हुन्छ होला नि धेरै आफ्नो दिदीबहिनीहरूका?
हुन्छ। अहिले त दिदीहरू सबै विदेशै हुनुहुन्छ, अमेरिकै जानुभएको छ। आमा र बुवा मात्रै हुनुहुन्छ उहाँ पनि, उहाँको।
नै तपाईँको आफ्नै?
ए मेरो आफ्नै चाहिँ एउटा यहीँ छ, अरू त सबै वहीँ हो, इटहरीमै हो
ए,
छन्, त्यहीँ छन्, इटहरीमै छन्।
उहाँहरूसँग भेट हुन मन लाग्ने यताउता
यसो कहिले कहिले फोनमै हुन्छ।
कुराहरू हुन्छ कुनै आफ्ना सानोको सम्झेर के कुराहरू त्यस्तो?
हुन्छ कहिले कहिले त। अब कान्छीसँग अब नदेखेर होला, त्योसँग त्यति अब सानै नै भए त्यति हुँदैन। अब हुने भनेको यहीँ भएकीसँग हो।
अनि एउटा फुपूको छोरी चाहिँ बहिनी, उसँग नै हुन्छ कहिले कहिले।
आफ्नाहरू भनेको उहाँ नै हो तपाईँहरूको लागि,
हजुर, मेरो आफ्नै अब भन्छ नि रगत उनीहरू नै हो, उहाँहरू नै।
जो हुनुपर्ने।
अब छैन नै भन्न पनि मिल्दैन, छन्। अब दिदीभाइहरू, दिदी भनेको नि अब भाइ बहिनीहरू, अनि फुपूको दुईवटा छोरा, उहाँ उनीहरूसँग त हुँदैन। अब केटा मान्छेसँग के हुनु, केटी मान्छे बहिनीसँग हुन्छ। अब नभएको होइन, मेरो नि हजुरबा हजुरआमा, हजुरबुवा नि पोहोर बित्नु भएको मेरो घरको। अनि
तपाईँको भाइ दाइ नै भन्नुभयो,
भाइ, मेरो भाइ छ, दाइ भनेको चाहिँ फुपूको छोरा।
भाइले चाहिँ कतिको खोज्नुहुन्छ, कुरा हुन्छ कि हुँदैन?
खोज्दैनन्, उनीहरूलाई नै मतलब छैन, मलाई नै मतलब छैन। होइन, फोनमा चाहिँ अब कहिले कहिले त्यही पनि हुन्छ कुराकानी।
कसैको माया पाउनु भएन त, भाइको पनि पाउनु भएन।
बिचरा उनीहरूलाई त थाहै थिएन नि दिदी छ भनेर, अनि कसरी हुन्छ त नि। म त त्यही त, अब मलाई पनि कहाँ थाहा थियो त, पछिबाट गएको त हो नि। त्यो नदेखेपछि त त्यति याद नै हुँदैन रहेछ कि।
भाइ भन्ने नै त्यो थाहा भएन, माया यताउता भेटघाट नै भएन।
हजुर,
अनि भाइलाई पनि दिदीको खोजी भएन, दिदी छ भन्ने पनि भएन।
उहाँहरू तिनीहरूलाई त थाहै थिएन बिचरा।
एउटै आमाको कोखबाट जन्मिएर पनि को को जस्तो हुनुभयो है,
हजुर, को हो को जस्तो। अब सुरुमा म जाँदा त उनीहरूलाई त चिन्दै चिनेन।
आफ्नै भाइलाई पनि चिन्नु भएन।
होइन, उनीहरूले नि मलाई अब सानो थिएँ नि त, अब
के हुँदो रहेछ आफ्नै भाइलाई पनि नचिन्दा, आफ्नै दिदीहरूलाई नचिन्दा,
त्यही त, अब सँगै नबसेपछि त्यस्तै हो, के भन्ने।
यस्तो पनि जिन्दगी हुँदो रहेछ। मलाई आज तपाईँको यो कुराहरू सुन्दा होइन, एउटै आमाको कोखमाबाट जन्मेर पनि भाइलाई समेत नचिन्नु, भाइले दिदीलाई नचिन्नु, जिन्दगी त के रहेछ यस्तो।
मेरो अब कान्छा भाइ नि कति 5-6 महिनाको हुँदै बिचरा त्यसले नि झन् मम्मीलाई नदेखेको अरे, मतलबै छैन नि कसैलाई। 6 महिनाको हुँदै छोडेर गएको अरे, छोडेर गएको भने विदेश गएको अरे। अब विदेशबाट अब खै कहिले थाहा भएन।
परिवार त कोही यता कोही उता, 3-4 ठाउँ बाँडिनु भएछ नि, कहिले एउटै अब त भइएला भन्ने लाग्दैन,
हजुर, अब त के लाग्नु।
भए पनि नस्वीकार्ने भन्नुभयो।
अब त्यही हो, भाइ बहिनीहरू चाहिँ अब अलि राम्रै भइदिए हुन्थ्यो जस्तो लाग्छ।
ए त्यति धेरै कुराकानी नभए पनि भाइको लागि राम्रै भइदियोस् भन्नुहुन्छ।
अब भाइ बहिनी बिचरा उनीहरूको त के दोष छ र, उनीहरू नि म जस्तै त हुने, उनीहरूलाई त अब राम्रै होस् जस्तो लाग्छ।
फोन गर्दा कहिलेकाहीँ पैसा चाहियो भाइ भनेर पठाउने केही गर्नुहुन्छ?
छैन, उनीहरू आफू गरी खाइरहेछन्, त्यही ठुलो कुरा हो नि।
तपाईँसँगै छैन,
उनीहरूलाई अब त्यही हो, आफै गरी खाओस् जस्तो लाग्छ।
भगवान्ले बाटो चाहिँ देखाइदिनु भाइहरूको लागि। तपाईँलाई त भगवान्ले बाटो देखाइदियो जस्तो लाग्छ,
म त्यही त, म त अब मलाई त राम्रै भयो, उनीहरूलाई नै राम्रो होस् भन्छु।
राम्रै भयो भन्नुहुन्छ अहिले?
होइन, मैले 1-2 वर्ष त मैले मेरो भाइलाई नै ल्याएर मैसँग राखेको थिएँ आमाहरूकोमा, उहाँहरूले नि माया गर्नुहुन्थ्यो।
ए
अब त्यो त त्यही हो, अब गाउँमा यसो बस्ने बानी भएको, अनि पछि फेरि जान्छु भन्नु अनि गयो। नभए मैले ल्याएर राखेको थिएँ।
ए आफू जुन घरमा हुर्किनु भयो भाइलाई पनि त्यही राख्नुभयो।
हजुर,
भाइले सोध्नुहुन्थ्यो कहिलेकाहीँ आफ्नो परिवारको बारेमा, आमाको बारेमा?
उसलाई त अब आमा भनेको त आफ्नै हजुरआमालाई नै भन्छ, उहाँले नै हुर्काएको हो नि त। अब 6 महिनाको बच्चा हुर्काएको हो, अनि माया गर्छ हजुरआमालाई चाहिँ।
त्यस्तो के भएको थियो? छोराछोरी सबै कुरा राम्रो हुँदाहुँदै पनि छोरा त्यति सानो 6 महिनाको हुँदा, हजुर 2-3 वर्षको हुँदा
हजुर,
आमाले छोड्नुको कारण, टाढिनुको कारण?
खोइ अब होइन, मलाई चाहिँ यता मामालाको हजुरबुवाले ल्याएर राख्नुभएको थियो अरे सानैमा, अनि मलाई चाहिँ त्यही यादै भएन। अनि त्यसपछि पनि मम्मीहरू उति बेला खै काठमाडौँमा बस्नुहुन्थ्यो अरे, म चाहिँ वहीँ बस्थेँ नि त।
पछिया इटहरीदेखि अलिकति पूर्व हो क्या, त्यहाँ बस्थेँ मामा घर। अनि फेरि पछि पनि म कति त्यही 5-6 वर्षको भएपछि मम्मीहरूसँग भेट भएको हो।
भेट भयो तर बस्न पाएँ।
बस्न पाइएन। भेट भयो त्यही 1-1.5 वर्ष भयो होला भन्दैछु, त्यो पनि मलाई थाहा छैन।
फोटो पछि ल्याउनु भएन, राख्न मनै लागेन।
अह। बुबाको चाहिँ यत्रो यत्रो पासपोर्ट साइजको छ,
अहिले छ
यहाँ त ल्याएको छुइनँ।
नै घरमा छ?
त्यो पनि हरायो, मोबाइलमा खिचेर राखेको छु।
माया लागेर,
एउटा चाहिँ छ,
माया लागेरै
बुवा बितेपछि लिएर आएको छैन, त्यही एउटा मात्रै हो।
त्यो सानो तस्बिर चाहिँ के कुरा सोचेर ल्याउन मन लाग्यो नि?
अब जे भयो नि आफ्नो जन्म दिने बुबा हो भनेर राख्न मन लाग्यो।
त्यही ठाउँमा जन्म दिने आमा हो भनेर किन राख्नु भएन?
मम्मीको थिएन, अब ल्याइनँ फोटोको।
आफूलाई हेर्दा नै हेर्नु भएन?
यसरी सँगै बसेको त त्यो पनि छैन। बुवाको चाहिँ यत्रो यत्रो छ पासपोर्ट साइजको राखेको थिएँ।
जिन्दगी कताबाट कताबाट घुम्दै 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 कहाँ पुग्यो है? सोच्नु भएको थियो छोरी मान्छेको जिन्दगी के रहेछ यस्तो?
त्यही त।
जन्म एउटा घरमा, हुर्केको एउटा घरमा, फेरि जीवनमा सुन्दर सरको भेट, सबै कुरा राम्रो श्रीमान पाउँदै गर्दा अलिकति सानो त्यो बोल्दिने र नसुनिदिने पर्नुभयो।
फेरि अब
उनीहरूको जीवनमा त घर फेरिए धेरै, होइन र?
हजुर
कतिवटा घर फेरिए?
तिनवटा भयो घर।
तिनवटा घर फेरिए। र सुन्दर सरको घरमा आउँदा सबै कुरा राम्रो त पाउनुभयो, यस्तो थोरै यति बोलिदिए नि हुन्थ्यो, सुनिदिए नि हुन्थ्यो, भएको भए अझै राम्रो हुन्थ्यो भन्ने भयो।
हजुर।
के भन्नुभएको छ?
के भयो भन्दै हुन्छ
कहिलेकाहीँ हजुरको पीडा, हजुर दुखी हुँदा उहाँ पनि दुखी हुनुहुन्छ?
उहाँले त बिचरा थाहै पाउनुहुन्न, के भयो के भयो थाहै हुँदैन नि।
उहाँ रहेको देख्नु भएको छ तपाईँले?
छैन।
रुनु भएकै छैन?
तपाईँ के तपाईँ कति न लुकेर रुन्छु अरे।
हो क्या हो?
त्यसै
लुकेरै रुनुहुन्छ जस्तो लाग्यो मलाई त।
उहाँ लुकेर रुनुहुन्छ अरे।
तपाईँ लुकेर रुनुहुन्छ कि रुनुहुन्न? रुनुहुन्न? सुन्दर सर त रुने के कुरामा
किन
सोध्नु त, के भन्नुभयो?
त्यत्तिकै गफ दिनुहुन्छ नि, धेरै काम गर्नु पर्यो भनेर भन्नुहुन्छ कि त्यसै।
म दुखी भएको देख्नु भएको छ भन्नु त?
धेरै दिएछु भन्नुहुन्छ।
हो, त्यो दुखी भएको देख्दा चाहिँ के लाग्छ अरे? कहिले अब के हो भनेर सोध्न आउनुहुन्न?
मेरो माया लाग्छ। अँ भने भन भन्नुहुन्छ, माया लाग्छ अरे।
हजुरको माया लाग्छ अरे।
हजुर।
हस् हुन्छ, आज कुराकानी सोमा यति राम्रो जोडीलाई भित्रायौँ। अब अझै धेरै हाँसिरहने, आफ्नो श्रीमानलाई यति धेरै मिठो साथ दिनुभएको, जस्तो जे भए पनि स्वीकार्नु भएको होइन त? स्वीकार्नु भयो नि त। कहिलेकाहीँ त दिमागमा ला मैले किन स्वीकारेँ, अरू पनि पाउँथे कि भन्ने त्यस्तो त भएन,
भएको छैन, हुँदैन,
भएको छैन, किनभने यति राम्रो छ जोडी छ, हजुरलाई बुझ्ने सुन्दर जस्तो
त्यो दिन कहिले नआओस्।
हो। किनभने के भयो,
के भयो? के भएको छैन अरे?
रुनु भयो क्या उहाँ त? हो, रुनु भयो जस्तो।
होइन,
सोध्नु त,
उहाँ छैन भन्नुहुन्छ, यस्तै हो म भन्नुहुन्छ।
सधैँभरि यस्तै भइरहोस् यो जोडी, राम्रो बनोस्, राम्रो भइरहेको छ, अझै राम्रो होस्, हाम्रो कामना यही नै छ। अब सुन्दर सरले जुन अब दिनभरि सडकमा हिँड्नुहुन्छ होइन, रातभरि होटलतिर काम गर्नुहुन्छ, काम चाहिँ कस्तो लागेको छ भन्नुहुन्छ आफूले आफूलाई?
खुसी लाग्छ काम गर्दा भन्नुहुन्छ है, राम्रो लाग्छ भने के?
उहाँहरू कुरा गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। यसरी हाम्रो मुना र सुन्दरको जोडीले यसरी आफ्नो कुराकानी एकअर्कामा साटसाट गर्नुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ?
ए तिमीले काम गर्दा मैले नि सहयोग गर्छु यसो घर बस्दाखेरि भन्नुहुन्छ नि।
त्यो कुरा भन भन्नुभएको छ होला सायद, हो, मलाई त्यस्तो लाग्यो।
त्यस्तो अलि भन भन्नुहुन्छ, गर्नुहुन्छ, नगर्ने होइन, बिचरा सबै त गर्नु।
सरसफाइमा धेरै ध्यान छ अरे नि उहाँको।
हजुर एकदम
कोठामा त यति सानो केही कुरा खसिहाल्यो।
टिप्दै हिँड्नुहुन्छ हेरेर, भुइँमा कता कता के के झरेको छ, फेरि कमिला आउँछ टोक्छ भन्नुहुन्छ, अनि टिप्न हिँड्नुहुन्छ।
ए
सरसफाइ आफै गर्नुहुन्छ, यसो घरमा बसेको बेलामा उ गर्नुहुन्न, कम्प्लेन गर्नुहुन्न, देख्नु भने आफै गर्नुहुन्छ।
कहिलेकाहीँ हजुरलाई डर लाग्छ उहाँ होटलमा काम गर्दा? उहाँ त सबै अब आगोकै छेउमा बसेर पकाउनुहुन्छ, त्यहाँ केही भइरहेको छ, केही अब भनौँ न खतराको चिज छ कि, उहाँलाई त केही थाहा हुँदैन है, आफ्नै ध्यानमा काम गरिरहनुहुन्छ।
हजुर।
डर लाग्छ त्यस हजुरले हेर्दा, उहाँको भिडियो हेर्दा, किनकि आगोको रापमा पकाइरहनुहुन्छ, केही थाहा हुँदैन कता के के भइरहेछ भन्ने कुरा पनि।
होइन, डर त लाग्दैन मलाई। अब त्यही हो, धेरै गर्मी हुन्छ भन्नुहुन्छ उहाँलाई चाहिँ आफैलाई, मलाई त त्यस्तो लाग्दैन। अब पकाउँदाखेरि त अब आगो त भइहाल्छ नि अलि।
जिन्दगीमा सबैभन्दा ठुलो उपहार के दिए जस्तो लाग्छ उहाँले तपाईँलाई?
अब मेरो लागि उहाँ नै उपहार।
अब हजुरको लागि हजुरले चाहिँ के दिनुभयो भनेर सोध्नुहोस् त उहाँलाई। जिन्दगीमा मबाट पाएको ठुलो उपहार के हो भनेर सोध्नु त।
मैले दिएको के छ, सहयोग दिए पुग्छ अरे।
ए,
हजुर।
धेरै भन्नुभयो नि,
उहाँको फेरि अर्कै कुरा भइहाल्छ, के भन्ने,
बुझ्दै बुझ्नु भएन।
बुझ्न त बुझेँ, खोइ के के भन्नुभयो।
कहिले काहीँ नबुझ्दा कस्तो हुन्छ घरमा?
मैले बुझिनँ भने त उहाँ अलि रिसाउनुहुन्छ, बिर्स्यौ भन्नुहुन्छ, सिकाएको पनि।
रिस चाहिँ कडा छ क्या हो उहाँ सरको?
कसको? उहाँ रिसाउनुहुन्न।
हो,
अह, होइन, अनि कस्तो बिर्सेको भन्नुहुन्छ क्या भन्नुहुन्छ। म दुखी हुन्न, रिसाउनु
म हाँसिरहन्छु, ऊ हाँसिरहन्छ भन्नुभयो होला सायद।
होइन, तपाईँलाई रिस उठ्दैन भनेको, अनि अँ उठ्दैन, म हाँसिरहन्छु भन्नुहुन्छ।
ए हस् हुन्छ, यो रमाइलो जोडीसँग हामी फेरि तपाईँहरूको यति धेरै राम्रो भइरहेको छ। हामी सुरुदेखि जब यहाँहरूलाई भेट्यौँ, जब हामीले यहाँका कुराहरू भिडियो बनाएर कथा बनाएर सामाजिक सञ्जालमा ल्यायौँ, त्यसपछि धेरैजनाको माया पाइरहनु भएको छ, सबैले चिनिरहनु भएको छ। अझ विशेष त यो जोडीलाई सबैजनाले मुनाको धेरै तारिफ गर्नुभएको छ हजुरको बारेमा, धेरै राम्रो श्रीमती पाउनुभयो, धेरै राम्रो भाग्यमानी, यति धेरै बुझ्ने। अहिलेको समयमा मान्छेले कति धेरै कुराहरू हेर्छन्, धन सम्पत्ति के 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 हेर्छन् होइन, तर पनि उसले त जस माया हेरेको छ, उसको लागि साथ दिएको छ, उसको आवाज बनेको छ, उसको कान बनेको छ होइन, उसको सुनिदिने सबै माध्यम नै ऊ बनेको छ धेरैले भन्नुहुन्छ। यो भनिरहँदा जिन्दगीमा चाहिँ अलि हुने खाने नै हेरौँ अथवा भएकै हेरौँ भन्ने सोच त आएको थियो कहिले काहीँ तपाईँमा? त्यस्तो कहिले भएन?
हजुर खै अब खै आफू नै त्यस्तो नभएर हो कि खै थाहा भएन मलाई।
के मात्र थियो तपाईँको?
त्यो ए धन सम्पत्ति नै चाहिन्छ भन्ने त्यस्तो कहिले सोच पनि आएन। त्यो लालच भन्ने त झन् ममा छँदै नै छैन। त्यो लोभ लालच भन्ने कुरा मान्छेहरूले भन्दा पत्याउने हुन् नपत्याउने हुन्, तर मलाई त्यस्तो केही लाग्दैन, वास्तै लाग्दैन केही कुरामा नि। धन सम्पत्ति।
सायद त्यही कुराहरूले गर्दा आज तपाईँले उहाँलाई स्वीकार्नुभयो, जीवन राम्रो बनिरहेको छ, उहाँलाई बुझिदिनु भयो। उहाँलाई बुझ्ने पाउनलाई अहिलेको समयमा धेरै गाह्रो छ, तपाईँ भगवान् बनेर आउनुभयो। मैले बुझेअनुसार यही नै हो। यो जोडीको सधैँभरि राम्रो होस्, हामी यही कामना गर्छौँ। सधैँभरि खुसी भएको देख्न पाइयोस्, छोरीको उज्जवल भविष्यको कामना हाम्रो तर्फबाट। अन्त्यमा के भन्नुहुन्छ हजुरले?
हजुर धन्यवाद, सबैलाई धन्यवाद। मैले एउटा कुरा चाहिँ भन्न चाहेँ, अब यहीबाट होइन, त्यो होइन, यो अहिलेसम्म जति अब हजुरहरूले इन्टरभ्यूहरूमा बोलाउनु भयो, अब सबैलाई हात जोडेर अनुरोध छ, प्लिज अबदेखि कसैले पनि हामीलाई प्लिज इन्टरभ्यूमा आउनु भनेर कल नगरिदिनु होला, त्यही भन्न चाहेँ।
भन्नुहोस् न।
मलाई चाहिँ साह्रै उ भयो, अप्ठ्यारो भयो, गाह्रो भयो।
गाह्रो भयो।
अब धेरै पनि भयो नि इन्टरभ्यूहरू नि, त्यसै कारणले अब फेरि अब उहाँहरूले फोन गर्दाखेरि अब नाइ भन्दा नि उहाँहरूलाई नि होइन नराम्रो लाग्ला, ए ठुलो पाल्टी यिनीहरू भन्ने होला, त्यो चाहिँ नसोचिदिनु होला, नबोलाइदिनु भन्ने मैले चाहिँ डाइरेक्ट।
हो, छोरी सानै छ होइन, फेरि दौडधुप धेरै धेरै भइरहेको छ, त्यहीमाथि उहाँ आफैले हप्ताको एक दिन मात्र छुट्टी पाउनुहुन्छ, बाँकी दिनमा उहाँको दौडधुप, उहाँको आराम पनि कम भइरहेको छ।
हजुर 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 हजुर
हामी पनि उहाँलाई यो कुरा चाहिँ भनिरहेका छौँ।
हजुर
मैले उहाँलाई मेसेन्जरमा पनि भनिरहेको थिएँ, तर पहिलेदेखि चिनजान भएको भएर चाहिँ एकपटक चाहिँ भेट्नुपर्छ भन्ने भएर आज भेट भयो।
हजुर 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 हजुर
धेरै धेरै धन्यवाद छ, समय मिलाइदिनु भयो, आइदिनु भयो। सधैँभरि खुसी भएको देख्न पाइयोस्, सबैको राम्रो होस् तपाईँको जीवनमा, हामीले यही भगवान्सँग प्रार्थना गर्छौँ। हस्, छुट्टिन्छौँ कुराकानी सो विथ विकासबाट।
हजुर।
नमस्कार।